फेरि म आजको कुराकानी विद्युत इलेक्ट्रिसिटी जो कक्षा 8 मा पढ्ने बच्चाहरूलाई अथवा तिमी हामी सबैलाई यो साधारण मतलब भन्न खोजेको कुरा कक्षा 8 का बच्चाले बुझ्नै पर्ने कुरा के हो भन्ने कुरो म यहाँ केलाउन प्रयास गर्छु। ल त म मेरो टपिक अथवा विषयवस्तु विद्युत इलेक्ट्रिसिटीबाट छलफल गर्न गइरहेको छु। के कतिको तिमी कक्षा 8 मा पढ्नेलाई सहयोग भइरहेको छ भन्ने कुरा अथवा हेल्प भइरहेको छ भन्ने कुरो कमेन्ट गरिदिनु होला र के गर्दा राम्रो होला आउने दिनमा त्यो पनि विचार गरी कमेन्ट गरिदिनु होला। यी र यस्तै प्रयासले तपाईहरूलाई के कतिको सहज असहज अथवा राम्रो नराम्रो के कतिको लाभ भएको रहेछ भन्ने कुरो कमेन्टमा गरिदिनु होला। र विद्युत इलेक्ट्रिसिटीको बारेमा सबभन्दा पहिले हामीले बुझ्नुपर्ने देखियो त कक्षा 8 को इङ्ग्लिस नेपाली दुईटै मिडियमलाई हुने गरी अब सबभन्दा पहिले बुझिसकेपछि भाषा त हो जुनमा लेखे पनि भयो। अब त्यस पछाडि सबभन्दा पहिले भनेको छ विद्युत इलेक्ट्रिसिटी। त इलेक्ट्रिसिटी हो के भन्ने कुरो बुझ्नु पर्यो। तर तिम्रो किताबले भन्न खोजेको कुरा, तिमीलाई बुझाउन खोजेको कुरा, उसको उद्देश्य के हो भन्ने कुरो सबभन्दा पहिले केलाउँ, त्यस पछाडि अगाडिको कुरा अगाडि गरौँला। अब हुने कुरो हुँदै गर्छ। पहिला साधारण सेल, सिम्पल सेल। इलेक्ट्रिसिटीमा सबभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको देखियो के सिम्पल सेल, त्यसलाई साधारण सेल। के तिमीले सेल देखेका छौ, सेलको बनावट कस्तो हुन्छ, यो कसरी विद्युत उत्पादन गर्छ भन्ने कुरो तिमीलाई प्रश्नैमाथि प्रश्न गर्दै तीनटा प्रश्न सोधिदियो। त के तिमीले सेल देखेका छौ भन्ने कुरो एउटा भयो, यसको बनावट कस्तो हुन्छ, यसले कसरी विद्युत उत्पादन गर्छ भन्ने कुरो तिमीलाई सोध्यो। त अब यहाँ सुन, त सबभन्दा पहिले के के गर्नु पर्यो त एउटा जुन छ नि काँचको के लिनु पर्यो, भाँडो लिनु पर्यो, ठिक छ, काँचको भाँडो लिनु पर्यो। एकापट्टि त्योमा के गर्नु पर्यो, तमाको पत्ता राखिदिनु पर्यो र अर्कापट्टि जस्ताको पत्ता राख्नु पर्यो र त्योमा सल्फ्युरिक एसिड हाल्नु पर्यो र जस्ताको पत्ता र तमाको पत्तामा के गर्नु पर्यो, तिम्रो एउटा बल्ब जोडिदिनु पर्यो। अब हेर्नु पर्यो के तिम्रो बल्ब बल्यो अथवा बलेन। त यसको लागि के गर्नु पर्यो, एउटा सफा बिकर लिनु पर्यो, 1 ml जति सफा पानी राखिदिनु पर्यो, त्योमा 10 ml जति के गर्नु पर्यो, सल्फ्युरिक एसिड बिस्तारै थोपा थोपा गरी खन्याउनु पर्यो। त्यसरी भी फिका सल्फ्युरिक अम्ल बन्छ। अब फिका अम्ल राखिएको बिकरमा एउटा तामाको पत्ता र अर्को जस्ताको पत्ता डुबाऊ। ती पत्ताहरूलाई सुचालक तारले एउटा सानो टर्चको लिड बल्बसँग जोड्नु पर्यो र हेर्नु पर्यो के बत्ती बल्यो या बलेन भनेर। त्यस पछाडि के गर्नु पर्यो, ध्रुव, ऋण ध्रुव र धन ध्रुव, नेगेटिभ पोल र पोजिटिभ पोल कुन कुन हुन् भन्ने कुरो पत्ता लगाउनु पर्यो। त अब तामाको पत्ता, जस्ताको पत्ता र फिका सल्फ्युरिक अम्लबाट साधारण सेल बनाउन सकिन्छ भन्ने कुरो बुझियो। त जस्ताको पत्ताले ऋण ध्रुवको काम गर्छ भने तामाको पत्ताले धन ध्रुवको काम गर्छ। त नझुकिने होला, ऋण ध्रुव भनेको नेगेटिभ पोल र धन ध्रुव भनेको पोजिटिभ पोल हो भन्ने कुरो। जस्ताले सल्फ्युरिक अम्लसँग प्रतिक्रिया गरी अम्लमा घोलिन्छ। जस्ताले के गर्छ, सल्फ्युरिक अम्लसँग प्रतिक्रिया गरी अम्लमा घोलिन जान्छ र इलेक्ट्रोनहरू जस्ता पत्तामा नै छोड्छ। इलेक्ट्रोनहरू के हुन्छ, जस्ताको पत्ता सल्फ्युरिक अम्लसँग प्रतिक्रिया गरी घोलिन्छ र इलेक्ट्रोनहरू जस्ता पत्तामा नै के हुन्छ, छोड्छ। त्यसैले यो ऋण चार्जयुक्त बन्छ, यो ऋण चार्जयुक्त बन्छ। त ऋण चार्जयुक्त किन बन्छ त जस्ताको पत्ता र सल्फ्युरिक एसिड बीच जब प्रतिक्रिया हुन्छ त त्यतिखेर त हुन त हुन्छ, तर त्यो इलेक्ट्रोनहरू पत्तामै सीमित रहनुले गर्दा के भइहाल्यो, धन ध्रुव त के भन्नु ऋण ध्रुव भयो, नेगेटिभ पोल भयो। सल्फ्युरिक अम्लमा भएको हाइड्रोजन धन चार्ज भई तामाको पत्ता वरिपरि रहन्छ र सल्फ्युरिक अम्लमा भएको के हाइड्रोजन धन चार्ज भई तामाको पत्ता वरिपरि रहन्छ। त किन त हाइड्रोजन धन चार्ज तामाको पत्ता वरिपरि जम्मा हुन्छ र धन चार्जको काम गर्छ र सुचालक तारले जस्ताको पत्ता र तामाको पत्तालाई जोड्दा इलेक्ट्रोनहरू जस्ताको पत्ताबाट चिम हुँदै तामातिर लाग्छ अथवा जान्छ र चिम बल्नुपर्छ र बल्छ। यस प्रकारको सेलबाट धेरै बेरसम्म विद्युत उत्पादन गर्न सकिँदैन भन्ने कुरो पनि बुझ्नु पर्यो। अब त्यस पछाडि भनेको छ किन भने यसमा दुई प्रकारको त्रुटि हुन्छ। किन धेरै बेर युज गर्न मिल्दैन साधारण सेल? यसमा दुई प्रकारको त्रुटि हुन्छ। एउटा हुन्छ ध्रुवीकरण र अर्को हुन्छ तिम्रो स्थानीय क्रिया। अब ध्रुवीकरण भनेको जसलाई पोलराइजेसन भन्छ, त्यो सेलभित्र रासायनिक प्रतिक्रिया हुँदा हाइड्रोजन ग्यास उत्पन्न हुन्छ र तामाको पत्ताको वरिपरि जम्मा हुन्छ। मतलब सेलमा जुन तामाको पत्ता हुन्छ त त्यो भित्र के हुन्छ, रासायनिक प्रतिक्रिया हुन्छ र हाइड्रोजन ग्यास उत्पन्न हुन्छ र तामाको पत्ता वरिपरि जम्मा हुन्छ। यो ग्यास कुचालक पत्रले तामालाई ढाक्दा विद्युत प्रवाह बन्द हुन्छ। कुचालकले गर्दा विद्युत प्रवाह बन्द हुन्छ र यस प्रकारको असरलाई ध्रुवीकरण भनिन्छ। ध्रुवीकरण हटाउने तामाको पत्तालाई ब्रसले बेला बेलामा सफा गर्ने र पोटासियम डाइक्रोमेटको फर्मुला K2Cr2O7लाई घोलमा मिसाएर ध्रुवीकरण हटाउन सकिन्छ भन्ने कुरो बुझ्नु पर्यो। र तिमीलाई सोध्न सक्छ, साधारण सेलमा रहेको पोलराइजेसन जो तिम्रो हाइड्रोजन ग्यास उत्पन्न भई तामाको वरिपरि जम्मा भई मतलब विद्युत जुन छ नि कुचालकले ढाक्दा विद्युत प्रवाह बन्द हुने जुन ध्रुवीकरण भयो त्यो हटाउने तरिका के छ त? के गर्नु पर्यो? ब्रसले बेला बेला सफा गर्ने र पोटासियम डाइक्रोमेट के गर्नु, K2Cr2O7लाई घोलमा मिसाएर ध्रुवीकरण हटाउन सकिन्छ भन्ने कुरो भन्न सक्नु पर्यो। र त्यस पछाडि भनेको छ स्थानीय क्रिया, लोकल एक्सन। साधारण सेलमा प्रयोग गरिने जस्ताको पत्तामा अरू धातुका कणहरू अशुद्धिका रूपमा मिसिएका हुन्छ। यसले गर्दा सेल प्रयोग नगर्दा पनि जस्ताको पत्ता खिइँदै जान्छ र सेलको आयु घट्छ। यसलाई स्थानीय क्रिया भनिन्छ। भन्न खोजेको स्थानीय क्रिया तिम्रो केही होइन, जब तामाको पत्ता र जस्ताको पत्ता एक आपसमा मतलब टच हुन्छ त उसले रासायनिक प्रतिक्रिया गर्न थाल्छ। तिमी गर युजन या नगर, त्यो क्रिया भइरहन्छ। त्यही भएर अब के गर्नु पर्यो, यसलाई हटाउने उपाय पनि लगाउनु पर्यो। अब यो स्थानीय क्रिया रोक्ने उपाय शुद्ध जस्ताको पत्ता प्रयोग गर्ने वा जस्ताको पत्तालाई बाहिरबाट पारोले लेपन गरिदिँदा के हुन सक्छ, तिम्रो यो स्थानीय क्रिया कम गर्न सक्छ। अब उपयोगिता साधारण सेलको त कम मात्रामा विद्युत आवश्यक पर्दा सजिलै निर्माण गर्न र प्रयोग गर्न सकिने हुने हुनाले यसमा तरल प्रयोग भएकोले यताउता लैजान अप्ठ्यारो पर्नुका साथै यसमा भएको अल्प पोखिने सम्भावना हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र उसले तिमीलाई यति कुरा भनिसकेपछि अब साधारण सेल हो के भन्ने कुरो तिमीले बुझिसकेको हुनुपर्छ। त अब तिमीलाई भनेको छ सूक्ष्म सेल, शुष्क सेल अथवा ड्राई सेल अथवा सुक्खा सेल भनेर भन्न पाइयो। अब हेर, तिमी ब्याट्री हेरेका छौ, माथि तिम्रो के हुन्छ, पित्तलको ढकनी हुन्छ, बिचमा एउटा रड हुन्छ, कालो रड हुन्छ, त्यो रडको नाम कार्बनको रड, र बिचमा जुन छ नि एमोनियम क्लोराइडको पेस्ट हालेको हुन्छ। के को? एमोनियम क्लोराइडको पेस्ट पनि हालेको हुन्छ। कार्बनको धुलो र म्याङ्गनिज डाइअक्साइडको पनि धुलो हालेको हुन्छ। त्यस पछाडि साइड साइडमा तिमी हेर्छौ भने जस्ता पनि राखेको हुन्छ र सबभन्दा लास्टमा अलकतरा प्लास्टिकको अलकतरा र प्लास्टिकले बन्द गरेको हुन्छ। त अब हेर, ड्राई सेल भनेको तिम्रो टर्च लाइटको सेल हो भन्ने कुरो भन्न पाइयो, तर त्यतिले हुँदैन। तरल पदार्थको प्रयोग नगरिकन बनाइएको सेल शुष्क सेल। सुक्खा मतलब तरल त साधारण त सुक्खा, शुष्क मतलब तरलको प्रयोग नगरी बनाएको सेल शुष्क सेल। त साधारण सेल ड्राई सेल जस्ताको भाँडामा बनाइन्छ। यसमा कार्बन रड जस्ताको भाँडामा नछुने गरी बीच भागमा राखिएको हुन्छ। यस रडको वरिपरि कार्बनको धुलो र म्याङ्गनिज डाइअक्साइड MnO2 को धुलो मिसाएर राखिएको हुन्छ।
र बाहिर एमोनियम क्लोराइड NH4Cl को लेदो पेस्ट राखिएको हुन्छ र जस्ताको भाँडोले ऋण ध्रुवको काम गर्छ र जस्ताको भाँडाभित्रको पदार्थ बाहिर आउन नदिन मैन, अलकतरा, प्लास्टिक आदि यी र यस्तैले मुख बन्द गरी प्लास्टिकले छोपेको हुन्छ र कार्बनको रडको टुप्पामा पित्तलको ढकनी राखिएको कार्बन रडले धन ध्रुवको काम गर्दछ भन्ने कुरो बुझ्नु पर्यो। उपयोगिता शुष्क सेलको यसमा तरल पदार्थको प्रयोग नगरेको कारणले एक ठाउँबाट अर्को ठाउँमा के भयो, लैजानलाई सजिलो भयो। दोस्रो कुरा के भयो त, यसलाई विभिन्न साइजमा बनाउन पनि पाइयो। टर्चलाइट, रेडियो, टेलिभिजन, रिमोट, खेलौना आदि यी यस्तै अन्य मतलब उपकरणहरूमा उपयोग गर्न पाइयो। अब यस प्रकारको सेलमा म्याङ्गनिज डाइअक्साइड MnO2 राखिएको ध्रुवीकरण पाउँदैन, तर स्थानीय क्रिया हुने भएकोले सेललाई प्रयोग नगरिकन राख्दा बिस्तारै आयु घट्दै जान्छ भन्ने कुरो पनि बुझ्नु पर्यो। त अब विद्युत जुन छ नि, विद्युतीकरण, त गृहस्थ विद्युतीकरण, हाउस वायरिङ सिस्टम। अब तिम्रो हाम्रो घरमा रहेको जुन छ नि मिटरहरू, त्यसको बारेमा यहाँ दिएको रहेछ भन्ने कुरो बुझ्नु पाइयो। त अब भन्न उसले भनेको छ गृहस्थ विद्युत ध्रुवीकरण, हाउस वायरिङ सिस्टम। त अब हेर, गृहस्थ विद्युतीकरण हाउस वायरिङ सिस्टम भनेको हो के भन्ने कुरो सबभन्दा पहिले बुझ्नु पर्यो। त दिएको छ विद्युत गृहबाट विद्युत उत्पादन गरिन्छ। त विद्युत गृह प्राय बसोबास स्थलभन्दा टाढा रहेको देख्न पाउनुहुन्छ। त विद्युतलाई विद्युत गृहबाट लामो दूरीमा तारबाट प्रसारण गरिन्छ र ग्राहकको घरसम्म पुर्याइन्छ। हाम्रो घरमा ल्याइने विद्युतमा दुईवटा तारहरू रहेका हुन्छ। एउटा तार लाइभ वा फेज भनिन्छ भने अर्को न्युट्रल भनिन्छ। ग्राहकको घरमा पुर्याएपछि मिटरमा जोड्नु अघि फ्युज जोडिन्छ। जोड्नु अघि के जोडिन्छ? फ्युज जोडिन्छ। यसलाई प्राधिकरण फ्युज भनिन्छ। प्राधिकरण फ्युज भनिन्छ र मिटरमा निस्केको तारमा मुख्य स्विच जोडिन्छ। पहिला फ्युज जोड्नु पर्यो, अब त्यस पछाडि निस्किएको तारमा के गर्नु पर्यो? मुख्य स्विच, मेन स्विच जोड्नु पर्यो र मुख्य स्विचले घरको सम्पूर्ण विद्युत रोक्ने प्रवाह वा प्रवाह गर्ने कार्य गर्दछ। मुख्य स्विचमा पछि ग्राहक फ्युज राखिन्छ। मुख्य स्विचको बट्टामा जोडेर एउटा तार जमिन मुनि पुर्याइन्छ, जसले गर्दा बढी करेन्ट आएमा जमिनमा पठाई करेन्ट लाग्नबाट रोक्छ अथवा बचाउँछ। यसलाई अर्थिङ भनिन्छ। मुख्य स्विचबाट निकालिएको लाइनलाई वितरण बोर्डमा जोडिएको हुन्छ। त्यसपछि घरका विभिन्न स्थानमा तारद्वारा विद्युत पुर्याई यसलाई विद्युत गृहस्थ ध्रुवीकरण भनिन्छ भन्ने कुरो बुझ्नु पर्यो। यसको विद्युत जडान कार्य सबै विद्युत उपकरणहरू छुट्टा छुट्टै परिपथसहित समान्तर रूपमा जडान गरिन्छ। के रूपमा? समान्तर रूपमा जडान गरिन्छ र प्रत्येक उपकरणलाई छुट्टा छुट्टै स्विचद्वारा सञ्चालन गरिन्छ। त अब यहाँ सुन, बुझ्नुपर्ने मेन कुरा गृहस्थ विद्युत ध्रुवीकरण जुन छ नि, अब तिमीले यसलाई यसरी बुझ्नु, पोलबाट जुन तिम्रो मिटरमा ल्याएको हुन्छ नि, त मिटरमा जोड्नुभन्दा पहिले उसले एउटा के गर्नु पर्यो? फ्युज जोड्नु पर्यो। त्यसको नाम के भइहाल्यो? प्राधिकरणको फ्युज। त्यस पछाडि मिटरमा जोड्नु पर्यो, मिटरबाट त्यस पछाडि मेन स्विचमा जोड्नु पर्यो र मेन स्विचबाट त्यस पछाडि के गर्नु पर्यो? एउटा फेरि फ्युज दिनु पर्यो र फ्युजबाट वितरण बोर्डमा, वितरण बोर्डपछि यी र यस्तै आवश्यक हुने ठाउँमा र तिम्रो जडान भनेको के हुनु पर्यो? समानान्तर हुनु पर्यो। त यो पछि अब केही ग्राहस्थ विद्युतका उपकरणहरू, सम इलेक्ट्रिकल डिभाइस। विद्युत एउटा उपयोगी शक्ति हो। विद्युत एउटा तिम्रो के हो? उपयोगी शक्ति हो। यसबाट विभिन्न उपकरणहरू सञ्चालन गर्न सकिन्छ। ती उपकरणहरूले विद्युत शक्तिलाई अन्य शक्तिमा रूपान्तर गर्छ। यस्ता उपकरणलाई विद्युत उपकरण भनिन्छ। भन्न खोजेको तिमीलाई केही ग्राहस्थ विद्युत उपकरणहरू भन्न खोजेको विद्युतबाट सञ्चालनमा आउने जे जति उपकरण विद्युतीय उपकरण। त हाम्रो दैनिक जीवनमा प्रयोगमा ल्याइने केही महत्त्वपूर्ण विद्युत उपकरण यस्तो रहेको छ। विद्युत बत्ती, इलेक्ट्रिक ल्याम्प भन्छ। विद्युत शक्तिलाई प्रकाश शक्तिमा परिवर्तन गर्ने उपकरणलाई विद्युत बत्ती, इलेक्ट्रिक ल्याम्प भनिन्छ। यी मुख्य दुईटा हुन्छ।
त फिलामेन्ट बत्ती, जसलाई फिलामेन्ट ल्याम्प अथवा चिम र फ्लोरेन्स बत्ती, फ्लोरेन्स ल्याम्प अथवा ट्युबलाइट भनेर भनिन्छ भन्ने कुरो बुझ्नु पर्यो त्यो विद्युत बत्तीमा, ल्याम्पमा। त हिटर हुन्छ के? त विद्युत शक्तिलाई ताप शक्तिमा परिवर्तन गर्ने उपकरणलाई हिटर भन्न पाइयो। खाना पकाउने हिटर, कोठा न्यानो बनाउने हिटर, लुगा मलाउने इस्त्री, पानी तताउने इमर्जन्सी हिटर, पानी तताउने इलेक्ट्रिक जग, कितली आदि जुन छ तिम्रो हिटर भयो। विद्युतीय घन्टी, इलेक्ट्रिक बल्ब, यो विद्युत चुम्बकबाट सञ्चालन हुने उपकरण हो। विद्युत चुम्बकबाट सञ्चालन हुने उपकरण हो। यसमा सर्वप्रथम विद्युतको सहायताले अस्थायी चुम्बक बनाइन्छ। त्यही चुम्बकीय शक्तिद्वारा चाल उत्पन्न गराई ध्वनि उत्पन्न गराइन्छ र विद्युत घन्टीको स्विच घरको गेटबाट बाहिर राखिन्छ र बाहिरबाट आएको मानिसले घन्टी बजाएर आफू आएको सङ्केत गर्दछ र आजभोलि विद्यालयमा पनि विद्युत घन्टी प्रचलनमा ल्याइएको छ। त रेडियो टेलिभिजन, त रेडियो हो टेलिभिजन, त रेडियो टेलिभिजन तिम्रो एउटा महत्त्वपूर्ण सञ्चारको साधन हो। सञ्चार भनेको तिम्रो मतलब सञ्चार भनेको एक ठाउँबाट अर्को ठाउँमा केही न केही कुनै न कुनै रूपमा केही न केही एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नु हो। त सञ्चारको महत्त्वपूर्ण साधन, मतलब सञ्चार भनेको महत्त्वपूर्ण साधन हो। यसलाई विद्युतबाट वा ब्याट्रीबाट सञ्चालन गर्न सकिन्छ। त्यसै गरी टेलिभिजन अर्को महत्त्वपूर्ण श्रव्य दृश्य सामग्री हो। यसलाई पनि विद्युतबाट सञ्चालन गर्न छ। त टेलिफोन, मोबाइल, दूरसञ्चारको क्षेत्रमा टेलिफोन, मोबाइल आदि विद्युत शक्तिबाट नै सञ्चालन गरिन्छ। कम्प्युटर आजभोलि महत्त्वपूर्ण साधन बनेको र सञ्चार जगतमा इमेल, इन्टरनेट जस्ता सञ्चालन गर्न मद्दत गर्नुका साथै पुस्तक लेख्न वा कम्प्युटरमा लेखेर राखिएको कुरा पढ्न पनि यसको प्रयोग गरिन्छ र यी उपकरणहरू विद्युतबाट नै सञ्चालन हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त अब तिमीले बुझ्नुपर्ने एउटा फ्युज परिपथमा त्यसको क्षमताभन्दा बढी विद्युत प्रवाह भएमा परिपथको तार तातेर बल्न सक्छ र विद्युत उपकरणहरू बिगर्न सक्छ। यस प्रकारको दुर्घटनाबाट बचाउन विद्युत परिपथमा सुरक्षात्मक के उपाय गरिएको हुन्छ। यसका लागि विद्युत परिपथमा कमजोर स्थान बनाइएको हुन्छ। विद्युत परिपथमा बहने विद्युतलाई एउटा मसिनो कम तापक्रम पनि पग्लिने तारको टुक्राबाट पनि बहने गरी जडान गरिएको हुन्छ र केही परिपथमा बढी विद्युत प्रवाह हुन खोजेमा उक्त तार पग्लेर विद्युत परिपथ खुल्ला हुन्छ र विद्युत प्रवाह बन्द हुन्छ। यस्तो मसिनो तारको टुक्रालाई फ्युज भनिन्छ। त सिसा र टिन, लिड, सिसा र टिन धातु मिसी फ्युज तार बनाइन्छ र फ्युजलाई बट्टामा राखेर प्रयोग गरिन्छ। फ्युज तार प्रयोग गर्दा कम क्षमताको तार प्रयोग गरिन्छ र यसले गर्दा अत्यधिक विद्युत प्रवाह हुन आएमा तार जल्नु अगाडि नै फ्युज पग्लेर विद्युत परिपथमा टुक्राइदिन्छ र दुर्घटनाबाट बचाइदिन्छ। त्यसैले फ्युजको प्रयोग गर्नु पर्दछ र कति क्षमताको फ्युज प्रयोग गर्ने भन्ने थाहा पाउन त्यस विद्युत परिपथमा बहने करेन्टको मात्रा थाहा पाउनु पर्छ र उक्त परिपथमा बहने विद्युत तार करेन्टभन्दा केही बढी क्षमताको फ्युज प्रयोग गर्नुपर्दछ र फ्युज तार पग्लेर गएपछि त्यसको ठाउँमा अर्को फ्युज फाल्नुपर्छ। त फ्युज भनेको तिम्रो केही होइन। त फ्युज भनेको तिम्रो के हो भन्ने कुरो बुझ्नु पर्यो। आफू जलेर अरूलाई बचाउने कुरा तिम्रो के भइहाल्यो? फ्युज भयो, फ्युज भयो। त अब यो फ्युज भनेको तिम्रो केही भएन। हाम्रो न्युट्रल र फेज दुईटा हुन्छ कि हुँदैन? त दुईटा हुन्छ। त फ्युज जहिले पनि तिम्रो केमा जोड्नु पर्यो? लाइभमा जोड्नु पर्यो। केमा जोड्नु पर्यो? लाइभमा जोड्नु पर्यो र सिरिजमा जोड्नु पर्यो। लाइभ र सिरिज तिमीलाई थाहा हुनु पर्यो, त्योमा जोड्नुपर्छ र समानान्तर जडानमा, श्रेणीक्रम जडानमा फ्युज जोड्नुपर्छ र तिम्रो तारको क्षमताभन्दा अलिकति बढीको फ्युज दिनुपर्छ। र फ्युज तिम्रो केबाट? टिन र जस्ताबाट बनाएको हुन्छ र यसलाई बट्टामा राखिन्छ। जतिखेर आवश्यक भन्दा बढी थोरै धेरै ऊ भयो भने, इलेक्ट्रिसिटीको आवत जावत भयो भने त्यो आफै अवरोध गरिदिन्छ, भनेपछि पग्लिहाल्छ र टुटिहाल्छ र त्यताबाट ऊ भइसकेपछि फेरि तिमीले त्यहाँ के गर्नु पर्यो? फ्युजलाई लगाउनु पर्यो। त अब यो बुझिसकेपछि एमसिबी को बारेमा पनि बुझ्न जरुरी देखियो। त मिनिएचर Circuit breaker, miniature circuit breaker त एमसिबी को बारेमा पनि बुझ्नु पर्यो। त एमसिबी फ्युजको विकसित रूप हो। एमसिबी तिम्रो केही होइन, फ्युजको विकसित रूप हो। यसले पनि आवश्यकताभन्दा बढी विद्युत तार करेन्ट प्रवाह भएमा स्वतः स्विच अफ गरिदिन्छ र विद्युत प्रवाहलाई रोकी दुर्घटना हुनबाट जोगाउँछ। यो चुम्बकीय सिद्धान्तमा आधारित हुन्छ। फ्युज तार पग्लेमा तार फेरेर प्रयोगमा ल्याइन्छ, तर एमसिबीमा तार फेर्नु पर्दैन, स्विच अन गर्न साथ यसले काम गर्छ। त अब तिमीलाई भनेको छ क्रियाकलापमा, अब हेर्नु, टर्च लाइट वा रेडियो प्रयोग गरिने साधन शुष्क ड्राई सेल लिनु पर्यो। यसलाई ठाडो पारेर बिस्तारै सावधानीपूर्वक काटेर खोल्नु पर्यो र यसको बनावट कस्तो छ र यस सेलभित्र पाइने पदार्थहरूको नाम, यसको बनोट चित्र बनाउनु पर्यो। अब तिमीलाई भनेको छ अहिलेसम्ममा इलेक्ट्रिसिटी विद्युतको बारेमा तिमीले बुझिसक्दा पढिसक्दा तिमीले बुझ्नुपर्ने कुरा देखियो के कोर कुरा, कोर कन्सेप्ट। तामाको जस्ताको पाता र फिका सल्फ्युरिक अम्लबाट साधारण सेल बनाइन्छ भन्ने कुरो तिमीले बुझ्नु पर्यो। साधारण विद्युत सेलमा ध्रुवीकरण र स्थानीय क्रिया जस्ता दुईटा त्रुटि हुन्छ। ड्राई सेलमा ध्रुवीकरण हटाउन म्याग्नेज डाइअक्साइडको प्रयोग गरिएको हुन्छ। घर, विद्यालय, कारखाना, उद्योग आदिमा गरिने विद्युतीकरणलाई गार्हस्थ्य विद्युतीकरण भनिन्छ। बिजुली बत्ती, हिटर, विद्युत घन्टी, रेडियो, टेलिभिजन, मोबाइल, कम्प्युटर आदि गार्हस्थ्य विद्युतीय उपकरण हुन्। विद्युत परिपथमा प्रयोग गरिने सिसा र टिनबाट बनाइएको मसिना तारको टुक्रा फ्युज, फ्युजको विकसित रूप MCB, main circuit breaker, miniature circuit breaker। अब तिमीलाई तिम्रो किताबमा दिएको छ खाली ठाउँमा मिल्ने शब्द भर। यो को आफै पढ्नुपर्छ। साधारण सेलमा जस्ताको पत्ताले के कुन ध्रुवको? ऋण ध्रुवको। यी यस्तै छ। अब साधारण सेलका दुईटा त्रुटिको नाम लेख्नु पर्यो। ड्राई सेलको ध्रुवीकरण हुँदैन किन? म्याग्नेज डाइअक्साइड। फ्युज भनेको के, एमसिबी भनेको के? यी यस्तै बन्यो। साधारण सेल कसरी बनाइन्छ? सचित्र बन्न पर्छ। ड्राई सेल कसरी बनाइन्छ? सचित्र बन्नु। फ्युजले कसरी कार्य गर्छ भन्ने कुरो लेख्नु पर्यो। एमसिबीको फ्युज र एमसिबी बिच के फरक छ भन्ने कुरो तिमीले भन्न सक्नु पर्यो। ल त यी यति गरिसकेपछि तिम्रो के भनेर भन्नु, यो भनेको के हो, मतलब लगभग लगभग मैले सायद सबै फिजिक्स र केमिस्ट्री दुइटामा भएको जति थियो सबमा यी र यस्तै कुरा गरिएको जस्तो लाग्छ। अब फेरि अब यो तिम्रो दसौँ पाठ हो कक्षा 8को, र 11औँमा तिम्रो पदार्थ छ र पदार्थको बारेमा सायद हामीले थोरै थोरै कुरा गरिसकेका रहेछौँ। अबको अर्को कुराकानी हाम्रो अर्को कुनै एउटामा हुन्छ। अहिलेलाई जय श्री राम।